नमस्ते सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। आज हामी कहाँ छौँ ल हेर्नुहोस् त,
उता जानु भएको थियो
रेणुका अनि मेरो बहिनी सरिता, यहाँ मेरो फुपू अनि यहाँ मेरो दोस्त, जिग्री दोस्त। यो चाहिँ हामी इन्ट्रीमा ठ्याक्कै आउने बित्तिकै पानी पऱ्यो कि। अनि हामी आएको छौँ कहाँ भन्दाखेरि Sirupate Trout Farm and Resort Private Limited, Godavari. अति नै सुन्दर, अति सुन्दर। मलाई त यो खोलाको पानी हेर्दै थाहा पाइसकेँ। योभन्दा तल पनि छ त्यहाँ भिलेज भन्ने, त्यो चाहिँ हल्का अलिकति क्राउडेड एरियामा त होइन, तर पनि त्योभन्दा अलि यो चाहिँ भित्तामा जङ्गलमा पर्दो रहेछ। एकदम दामी छ। भर्खर पानी पऱ्यो, हामीले केही रेनकोट सेनकोट ल्याएको छिरौँ न त भित्र, ल जाउँ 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 जाउँ।
जुत्ता भिजेर के
कटेज पनि रहेछ, ल कटेजमा बस्नुपर्छ। दामी पानी पर्यो आमा ट्राउट ल फाल्ला फाल। राइट, यस्तरी हुन्छ है ट्राउट फार्मिङ चाहिँ, आफैले पक्रेको छानेर खाने हो यसलाई। अनि म चाहिँ घरमा पनि लिएर जान्छु। ओमेगा 3 एकदम धेरै हुन्छ माछामा, विशेष गरी ट्राउटमा पनि। अनि यो चाहिँ मलाई आवश्यक छ, खानुपर्ने छ। अचेल मासु अलिक कम गरिरहेको छु, माछा यहाँबाट फ्रेस किनेर लिएर जान्छु। ल माथि कटेज खाली छ अरे है। सोल्टीहरू पानीमा भिजेर फटाफट हो।
चार्जर ल्याउनु पर्ने रहेछ यार बरु चार्जर
के चाहिँ चार्जर हो, मैले पनि सोचि नै रहेको थिएँ क्या।
डिक्कीमा छ के?
ए डिकीमा छ, ल ठिक छ, म अहिले भिजेर भए पनि लिन जान्छु, मेरो काम पऱ्यो। के भयो म यहाँ सास फर्क्यो आछु।
पानी पऱ्यो। के अरे?
बिरालो रहेछ क्या।
म त बिरामी रहेछ भनेर सुनेको के।
म त के किन कस्तो यस्तो सर्पहरू जस्तो
ए यहाँ रहेछ नि त म्याउ त। अनि आम्मा ठ्याक्कै ठाउँमा आइपुग्नु पनि पानी ठ्याक्कै पऱ्यो क्या।
टाइपको, म त डर लाग्यो कस्तो खालको पाट्ने
my lord,
अर्का यस्तोमा
पुगिहाल्छ नि त।
ओइ बाँस त मकेको छैन नि फेरि बर्सातले। सिधै तल ग्राम ग्रुम भत्केर सिधै तल पुग्यो भने त। ल यस्तो कोप्चामा छ, दामी रहेछ बस्ने ठाउँ चाहिँ लोकेसन। फुपू तपाईँको यत्रो दिनको बसाइपछि भलाले बल्ल घुमाउनु ल्यायो, कस्तो लाग्यो ठाउँ?
सुन्न ओइ, गोदावरी लान्छु भने यहीँ बरु यस्तो ठाउँमै लिएर आएछ रे गोदावरी लान्छु भने यस्तो ठाउँमै लिएर आएछ।
यस के अरे अनि गोदावरी त भने बढी खेल गोदावरी।
दुईवटा दिएन, अघि एउटा दिएन।
अनि हामीले चाहिँ मगायौँ चटपटे, एउटा मगायो चिकन विङ्स, अनि दुईवटा मगायो मुस्ताङ आलु होइन। अनि माछा चाहिँ अब अहिले हल्का पानी परिरहेको छ, आफै यस्तो छानेर गर्ने भएकोले गर्दा एकछिन टाइम लाग्ने भयो। पानी हल्का रुकेपछि जान्छु, यस्तो सट्ट उगाएर दामीवाला रेनबो ट्राउट छानेर हामी पकाउनु। कस्तो खालको खाने रेनबो ट्राउट?
खै
म त स्टिम खाने कि सुप खाने?
स्टिम
सुप भयो भने ठिक होइन, फ्राईहरू खायो भने फेरि कस्तो लाग्छ कि मलाई चाहिँ खानु मिल्दैन, तिमीहरूलाई चाहिँ राम्रै हो नि त।
जस्तो म जस्तो होइन माछा धेरै खान सक्दैन।
ओइ कस्तो खाने?
फ्राई।
फ्राई खाने? मलाई फेरि फ्राई हुँदैन क्या। फुपू कस्तो खाने?
त्यो त धेरै खाँदैन।
तँलाई धेरै नै खाने दिने।
म पनि त्यस्तै खान्छु।
त्यस्तै त्यस्तै खाने र म चाहिँ स्टिम खाने भने स्टिम टक्क गरेको कि त सुपवाला, सुप पनि त नतारिकन पकाउँछ नि त। अब त्यो तारेपछि माछाको ओमेगा 3 श्री कता पुग्छ पुग्छ। अब है गाइज यस्तै छ पारा। अब यो मान्छे रुन लागेको जस्तो छ मौसम पनि। फुपू के हो भित्र बस्दा पनि चस्मा लगाइदियो
आज फेरि अहिले फेरि डिस खान पाउनु भयो हाम्रो बुहारीले गरेर। अब यहाँ पनि अहिले जुत्तामा पाएँ, अब अहिले यहाँ पनि पाउँछ। अब
के भनेर भर्खर एउटा यहाँ अर्डर लिने बहिनी आएर
भन न
के भन्नु
रेणुका र नगरकोट हो भनेर भन्यो। अनि हो भनेको त ए ऊ त पुरो पुरो देखिन्थ्यो मान्छे त अग्लै रहेछ पो भन्छ कि नचिन्ने के छ्या टाँस्री हिँड्नु पऱ्यो कि टाँसेर।
अँ उसले। अनि त्यो बहिनीले बोसहरूलाई भनेको अरे होइन रेणुका त अलि अग्लो अग्लो छ, बन्ठो बन्ठो छ यहाँ त भनेर भनेर होइन।
अँ अनि मैले पनि भन्थेँ कहाँ हो आज फ्राइडे, अब म जहाँसुकै भन्नु मङ्गलबार चाहिँ ह्याप्पी क्लबमा हुनपर्छ। या।
हाम्रो फुपूले लोत हँसाउनुहुन्छ फेरि।
के रुख हो क्या पत्ता त?
ए
कुन रुख? यो रुख के हो? पत्ता त सर्लक सर्लक तलतिर छ त।
खै के थाहा अब रुख त
मतलब रुख सबैको पत्ता त तलै यस्तो परेको हुन्छ, तर यसको चाहिँ
ल यस्तो छ है, क्या दामी सरर हावा चलिरहेको छ, शिर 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 पानी परिरहेको छ, दामी लाग्यो।
हाम्रोतिर हुँदैन यो।
तराई र पहाडको रुखहरू मिल्दैन नि त, प्रायः चिलाउनेको रुख, कटुसको रुख, के के रुखहरू हुन्छ क्या पहाडको चाहिँ।
यो पहाड भएर है यस्तो।
के रेणुकाजी आमामामामा गुड फ्राइडे। उता झन् कति अग्लोमा हो त्यो त, फलामको रहेछ नि त उता परको त।
खाली छैन रे, यही मात्र खाली हो।
ए, कस्तो लागिरहेछ हौ?
अमलाको रुख जस्तो छ उ त्यो त।
कुन चाहिँ?
होइन कि उयो चाहिँ कि रुख चाहिँ पात होइन।
ए अँ, अमला होइन, रुख हेर्दाखेरि हाडे हाडे खालको त्यो अमला जस्तो देख्छ तर होइन।
यो रुख चाहिँ।
कसरी चढ्ने यार?
कहाँ?
ल अब हामी चाहिँ पानी हल्का रुक्यो अनि टक्क अब माछा उग्याउन जाने।
कहाँ
रेणुकाले मेरो भिडियो गरिदिन्छ है त। हिँड्न न।
कुन जाने?
अनि यहाँ सरिता
त्यो बस्छ, त्यो नखाने मान्छे त्यो।
ऊ फेरि भेज हो है, हाम्रो बहिनी चाहिँ भेज हो।
त्यसले पात हेर्न सक्दैन।
नखानेलाई चाहिँ हेर्नु पनि हुँदैन हो।
पात हेर्न सक्दैन।
ए ए ए डान्स।
माछा भेज हो क्या?
हड्डी छैन त्यसको ठुलो।
माछा भेज हो भन्दिनँ क्या?
ऊ त्यो स्टेप त दिइहाल्छ फेरि। ल जुत्ता लगाऊ। ऊ त्यही मुखमा हान्छ क्या जहाँ पनि त्यही।
ड्याङ्की ड्याङ।
ल नि त सरिता पनि जाने होला नि त, रमाइलो हुन्छ नि त।
पुरा पुरा खाऊ, के आउँदैन को आउँछ त? बिरालो कुट्छ त।
ल बस त्यसो भए त अब के भन्ने।
भाइ दुई तिनवटा टिकटक बनाइदियो।
आज कहाँ हो गुड फ्राइडे, शुक्रबार कहाँ हो? के अरे अनि अर्को के अरे?
हड्डी हाँसेको छ मान्छेहरू। आज हड्डी हाँसेको छ एक हप्तामा बल्ल घर, पहिला शुक्रबार आएको, यो शुक्रबार घर लिएर हिँडेको छ।
ल बल्ल घुम्न पाहा, एक हप्तामा रोल पाहा भने हामी चार छैन।
ल यस्तो छ है झर्ने ठाउँ। फेरि चिप्लोमा वान मिस गेम फिनिस, ट्रकको पछाडि लेखेको हुन्छ नि वान मिस गेम फिनिस।
यता है चिप्लिँदैन त, अलि यता त हेर्नु।
के हो कहाँ हो गुड फ्राइडे।
पुड्की भन्दै यार मलाई अहिले पुड्की भनेको के, म पुड्की भने
रमाइलो रहेछ यार भर्याङहरू चाहिँ।
अहिले पुड्की भने होला कि जर्सीमा अलिक ठुलो देख्छ कि मलाई बरु।
होइन हौ, जर्सी बजै
ल माछा चाहिँ धेरै ठुलो छैन अरे, 200 ग्राम 300 ग्राम, कुनै मजाको ठुलो भेट्यो भने 500 ग्रामसम्मको छ अरे। भनेपछि कति 1 केजी गर्नु पर्ला है, दुइटा निकाल्नु, दुइटा तिनवटा निकाल्नु पर्ला।
हुन्छ
भाइ लिएर आऊ यो साह्रै भारी पो हुन्छ फेरि यार, काठ गोरु फलामको रे। तिनवटा जति निकाल्नु ठिकै होला है, तिनवटा जति निकालौँ है।
म त आउँदैन है त्यहाँ, म नि आउनु, म नि आउनु।
पर्दैन यहीँबाट खिच न, 2 5 भइहाल्छ, 2बाट खिच नि।
यता माछा पनि ठुलो। ओइ ठुलो, ओइ यता छ नि ठुलो।
कताबाट
त्यो होइन, त्यो सोको लागि हो, त्यो रौ माछा हो।
रौ माछालाई पनि त्यस्तो
झरेर आफै माछा जस्तो होला नि भाइ।
ल सोधै भएको छ त यार।
पानी पर्यो।
के गर्ने त अब?
ल्याउनु ल्याउनु, उठाएर ल्याउनु न।
उठाएर ल्याउँदा हुन्छ? ला
झऱ्यो त
ए फरक पर्दैन, सामान
त्यो
मिस भइगयो यार।
कति चाहिँ वेट कति गर्ने भन्नु? 1 किलो
तिनवटा गरौँ कति हुन्छ अब?
कुन माछा हो? बोटै बोटा हानेको माछा के माछा हो नि यो?
ढुक्कसँग नआयो है यो त। आयो आयो आयो। चिसो हो,
बोटै बोटा
चिसो माछा हो क्या।
ल तिनवटा पुग्छ होला, 1 किलो माथि हुन्न र तिनवटा?
1 किलो हुँदैन नि अलिकति, एउटा अरू थप्नु पर्छ।
पुग्छ होला तर
अहिले खानलाई यति, अहिले घर लाउने बेला अर्को लाग्छ कि कति
एउटा हाल्न
अँ यसले खान्न धेरै, मतलब यसलाई नि त
चाहिँ खाने हो र? धेरै खाँदैन, घर लाउनु पर्छ फेरि अर्को।
वेट पछाडि वेट हेरिदिउँ न होइन।
पुग्दैन मन्जु, आज धेरै खानु मन छ।
के गर्नु के गरौँ त? तानिदिउँ एउटा
है हिँड।
पुग्छ होइन? तान्ने एउटा भन्नु पुग्छ। अहिले घर पनि लाउनु पर्छ 4 बजा त्यो भन्नु।
अब उसलाई क्वार्टर भयो त मैले के भन्नु
ल बबाल त्यहाँ छ।
ओइ यो मिल्छ गराउन,
मिल्छ।
भिडियो खिच्न फेरि मिल्छ कि मिल्दैन सोध्नु पर्यो नि।
ए आउनु भयो।
यो मिल्छ नि खिच्न?
रेनबो ट्राउट
पानीले पो ठङ खाने टाउकोमा।
ऊ थुप्रै टाइप हुन्छ।
ओ भाइ
सरी हो,
ल अलिकति रे, लगभग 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 लगभग
सानो सानो रहेछ है,
होइन। यही साइजको मिठो हुने चाहिँ यही साइजको हो।
तिनवटा हाल्दा ल।
905 ग्राम ठ्याक्कै। ल माछा पक्रेर फेरि हामी यतातिर आयौँ कटेजमै। माछा चाहिँ धेरै ठुलो हुँदैन रहेछ, 300 ग्राम जस्तो, अलमोस्ट 950 ग्राम भयो तिनवटा माछा।
अनि यही साइजको मिठो खै कता,
कहाँ गएको ओए? यता हो।
अनि मिठो चाहिँ खास यही साइजको हो अरे। जम्मा 950 ग्राम भयो, एक केजीलाई 50 ग्राम कम। अनि यस्तो चिप्लो हुँदो रहेछ, मैले लाइफमा फर्स्ट टाइम पक्रायो हो क्या ट्राउट। वाइल्ड चिप्लो हुने रहेछ, हिल्ले माछा जस्तो। ल कति ठाउँमा फेरि हिल्ले भने बुझ्दैन, भोटी कि के भन्छ।
देखिन्छ।
तिमी त आफ्नो कटेज नै बिर्सिने, कता कता जाने बेवारिसी मान्छे। ठ्याक्क कटेज इन्ट्री के मात्रै हानेको, माल त आइ पो सकेको रहेछ।
माल खाइहाल्नु पऱ्यो।
मुस्ताङ आलु, मुस्ताङ आलु, जाडोमा तातो तातो मिठो चटपटे। अब अरू चिज आउनु बाँकी छ, अब चिकन विङ्स आउनु बाँकी छ।
आलु मिठो छ जस्तो छ। खै
ओ सर त खाउ न यार,
यो त सबै भेज आएको त। सबै भेज।
भेज हो नडराइ खाऊ, मिठो छ। यहाँनिर भोटले म हारेँ क्या, स्टिम म मात्रै खाने भन्यो, अरू सबै फ्राई खाने क्या।
भिडियो भन्दा मिठो रहेछ आलु या।
म एक भोटले चुनाव हारेँ, त्यो भएर म पनि फ्राई नै खान्छु आज। कस्तो मिठो छ गाइजहरू? म पनि चटपटी चाख्छु पहिला एक लट, खानु त नहुने हो तर पनि
सबै मिठो। शौचालय पनि खान्थ्यो होला त त्यो जुस अहिले त।
खानेकुरा सबै मिठो छ, 10 on 10। आमामामामा माल त के हो, पक्रेर आएको 10 मिनट पनि भएको छैन, पुरै फ्राई भएर आइसकेको छ। किन यस्तो चाँडो भएको म यहाँ
किन अनि त्यो फ्राई गर्नु कुन चाहिँ ठुलो कुरा?
है? त्यो पनि ल, अचार पनि स्पाइसी बबाल छ जस्तो छ।
भेराइटी के के दिएको भए त।
यता चाहिँ यो के हो, तिमीहरूले यो बफेलो विङ्स जस्तो सोचेको थियो होइन,
मलाई त होइन, मलाई थाहा थियो तपाईँले
ओइ सलो उता लैजा त,
तर यस्तो।
त्यो भनेर।
ओइ त्यो लैजा न उता।
अब यसलाई स्वयं हालेर मैले
ओके ल, ट्राउट चाहिँ यस्तो छ है, बास्ना एकदम, बास्ना मलाई मात्रै आउँछ त, गदालाई पनि आइसक्यो बास्नामा। त्यसलाई पनि आइसक्यो बास्ना, किन बिरालोको फेभरेट हो नि त माछा भनेको। ल माछा चाहिँ यस्तो छ है, लभली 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 केटा खानुपर्छ है।
हो
ल म चाहिँ अब फर्स्ट बाइट ट्राई गर्नु गइरहेको छु।
सेफ्टी हाल्नु।
तर मेरो एउटा कुरा भन्नु, ट्राउटै फर्स्ट टाइम हो क्या यार मैले त खाएको होइन, हुन्छ
म नि ट्राई गर्छु ल। मेरो पनि first time, first time, first time.
कति धेरै हुँदो रहेछ बाबा,
फर्स्ट टाइम खाने हो कि?
अहिले भन्दाखेरि त
यत्रो देखेँ त अनि
केजीमा नजान, मतलब त्यसको पनि 4-4 पिस 5-5 पिसै भयो भने कति पिस हुन्छ होइन। मिठो छ है
जो चाहिँ फेरि धेरै माछा खानुहुन्छ उसले चाहिँ न यो मेनुलाई हटाउन।
बस्नु चुप चुप गर्ने ल।
मेन्यु,
यस्तो यस्तो माछाहरू मिठो हुन्छ होला।
वाह मिठो हुँदो रहेछ है। अब म छाला खान्छु।
सादा मिठो है। खानेकुरा बनायो भने चाहिँ कति धेरै
काँडा पनि केही नहुने खालको भयो क्या, यस्तो डिप फ्राई हान्दैछ कि त्यो काँडा पनि खाँदाखेरि फरकै नपर्ने झुरुङ।
ल है।
मिठो
रोज हालेँ मैले यहाँ।
त्यो काँडा केला केला खाएको
होइन, यति खाएको काँडै खान्न, काँडै भाँचेको।
मिठो छ, मिठो छ है माछा। कसलाई मनु
त्यो एक कति के हो, म त कस्तो डर लाग्छ मान्छे।
काँडा नै यस्तो डिप फ्राई हान्दैछ कि त्यो हड्डी जस्तो कुरुम कुरुम भइरहेको क्या।
सक्यो।
यो मिठो रहेछ अचार,
ए होइन खाने
कच्चा भने मिठो अचार हुन्छ।
सही लाग्यो।
मिठो कि अचार
अचार मिठो छ है।
के त खानु त यो
टाउको खानु पर्छ क्या हो यार? ए टाउको
ल ल है।
थुत्रा त
के छ भने माछा छ भन्ने यस्तो देखाउँछु ल।
ल है, यस्तो छ, टाउको हान्छु म।
फुपू के छ भने त हामी माछा देखाउँछु ल।
ल मलाई बिचमा आउनु राखेको
टाउको ल्याएर
ल
ल
के छ भने
हाम्रो फुपू टिकटकमा फेरि
यता देखाउनु नि त अनि।
ल सही देखियो। ए खै त यहाँ देख्नु नि बिचेको
दाँत पो रहेछ यार।
के
होइन यो सानो सानो दाँत हेर न मसिनो,
जाँदैन अहिले के के निस्क्यो।
ब्रस गरेर छैन जस्तो यसले।
के
के दाँत
कति धेरै
तर के हुन्न क्या, यी हेर त, यहाँ हेर नि।
ए उता त
दिएन त्यसलाई।
ओ यो टाउको तँलाई
टाउको न
ल
अझ
हान्नु, अटक हान्नु।
ल है, छिटो गर है, रेडीमा है, यो चाहिँ हुनैपर्छ।
ओ यो खाऊ न, खै तिमीहरूले
है रेडी है, यहाँ मैले गराउनु लाग्छु है, यता गरौँ न।
कस्तो टिकटक मास्टर हो। विशाल गौतमको टिकटकमा भिडियो बनाइरहनु भएको छ। कहाँ हो के हो फ्राइडे केटा हो भन्नेवालामा क्या।
ल भइसक्यो, यस्तो भन्दा त आउँदैन मलाई।
दामी छ पिसेस।
खाली प्लेट हो साथी, खाने नै त नि।
ल अब यो म पोस्ट गर्छु।
त्यो नफाल्न
यहाँ अभिषेकले त
कसरी थियो यार त्यो
यी कस्तो माछा उयो हाल्यो।
यो काँडाहरू सब खानु मिल्ने रहेछ है।
माछा ल्याउँछ एउटा,
ए काँडो त यस्तै रहेछ, मलाई डर लाग्छ काँडो यस्तो।
एउटा ल्याउँछ माछा।
एकचोटि पहिला खाने बेला अड्के खाएँ म,
यो त फालिदिउँ, म फालिदिउँ, ल खाँदैन
राख म खान्छु
होइन।
टाउको त मन पर्दैन।
ल
त्यो पुच्छर चाहिँ म खान्छु ल, राख्दै ल त्यो, किन त्यो रेनबो कलरको छ क्या।
यो
त्यसलाई फाल्दैन, ठ्याक्कै कलर पनि छ क्या। त्यो काँडा फ्याल्नु।
त्यो चिल्ली ससवाला
चिल्ली सस
हट सस हो त्यो, हट सस।
यो तपाईँहरू पनि ट्राउट खाने खोजीमा हुनुहुन्छ, ललितपुर वरपर हुनुहुन्छ भने चाहिँ दुईवटा छ यहाँ, एउटा के अरे यहाँ हामी आएको
यो त उयो हो, के हो?
जङ्गल
सिरुपाते,
ए कति म्याउनु उता
योभन्दा अगाडिको चाहिँ भिलेज भन्ने छ।
खै यता हाम्रो पनि देखेको
भिलेजको त अलिक बिल्डिङ सिल्डिङहरू ठुलो खालको जस्तो लाग्यो।
नगर न,
पत्याउँदैन यार।
अहिले आउला नि तल झम्टेर।
माछा चाहिँ मिठो लाग्यो मलाई।
माछा मिठो लाग्यो?
केजीको कति छ त्यहाँ हेर्नु नि पहिला।
कति हो केजी?
फिस फ्राईको 1950, अब ल 50 ग्राम घट्यो।
1800। ए
ए 1 किलो भने अब 2 किलोको हिसाबमा पर्छ।
लगभग लगभग भेट्यो भने 1800 1900। पुच्छर खायो क्या अब म।
बन्द गरेर बस्छ।
ए कस्तो दामी निस्क्यो
अरूलाई देखाउँछ खाएको पनि,
पुच्छर त के खाने,
अरूलाई देखाउँछ कि खाएको पनि।
नुन अलिक पुगेन खै अचार।
हो
तपाईँ पनि टिकटक बनाउँदा यसरी खाएको बनाउनु
यस्तो खाएको बनायो भने त अरूलाई पनि खानु मन लाग्छ, भोक लागेर हेर्नुपर्छ।
कति धेरै भ्युज आउँछ?
ल
यो भइराख्नु
माछाको पनि त्यो यो कस्तो अमिलो क्या अचार, कति मिठो।
भात बहुत जान्छ होला है।
भात खाने अचार हो।
यस्तै भात अनि यो अचार के।
टाउको खाने हो, टाउको लभर।
ल माउ माउ
आऊ आऊ तँलाई टाउको दिन्छु पख। ल है म चाहिँ टाउको लभर।
अलि यस्तो गर, तेरो निधार काट्यो।
तामाङको यस्तै हो भाषा।
गर भनेपछि तिमी भन,
अहिले अँध्यारो अँध्यारो
देखेँ कि भोटेको त पुरानो भयो, ज्वाइँ नै आयो सँगसँगै भन्नु।
अलि यस्तो गर त, अलि यस्तो गर त, तेरो निधार आयो।
बोल्दा बोल्दै त आउँछ के, बोल्दा बोल्दै त आउँछ।
वा
बिरालोले तल झम्टेर 1v1 fight पऱ्यो भने के गर्नु?
यसलाई दाँत भएको दिनु पर्यो ल।
त्यो झन् पल्क्यो क्या दिएर। फेरि हामी जहाँ गए पनि बिरालो त्यो पल्काने ठाउँमा जाँदा पनि बिरालो।
नचाहिने
उए माछा जस्तो भइरहेछ यसको साथी।
यो खान विङ्स खान नि फुपू,
त्यही भएर उनी खोइ खाऊ।
माछा खानु भएन, बल्ल एउटा खाएको त्यो माछा एउटा
मलाई दिनु ल।
कसैले एउटा खानु भ्याएन, मैले चारवटा खाइदिएँ माछा भयो।
अलिक मिलहरूलाई अलिक कम चलाउनु न,
आउन त के भयो त,
मेरो त यस्तरी चलिरहेको मिल जस्तो दाँत पनि
मेरो पनि चलिरहेको।
यो त काँडा पनि कडाङ कडाङ गएको क्या है।
एकदम मिठो रहेछ। सिरुपाते ट्राउट फार्म आउनु होला, बडी खेल गोदावरी।
बडी हेल, त्यसको नाम बडी हेल।
अँ बडी खेल त भन्छ। छोटी खेल कता हो?
मलाई मैले फर्स्ट टाइम सुने, म आएकै फर्स्ट टाइम यस्तो यताको एरिया।
सबलाई अगाएछ क्या माछाले। यहाँ एउटा टाउको छोडेको रहेछ, म खान्छु अब यो टाउको है, फाल्नु हुँदैन, महँगो छ। तर मेरो साथी पनि यहाँ यहाँ गरेर त्यसलाई पनि दिन्छ, आधा म खान्छु आधा त्यसलाई दिन्छु। पक पक
एउटा पखेटा छुट्टाउनु परेको छ यार, खाऊ न यार, खानु मनु। कहिले खान्छस् त?
अब यसलाई थुतना दिन्छ है। ल खायो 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 खायो। ल छ्या, वाइल्ड पानी पऱ्यो यार, साँझै भइसक्यो हेर्नु, पुरै अँध्यारो भइसक्यो। पानी रोकिँदैन। फेरि हिजो आरएनबीले हालेको थियो पानी पर्छ, छाता लिएर निस्किनु होला भन्थ्यो। हामी पनि त्यस्तै छौँ, रेनकोट लिएर निस्किनु पर्ने। हामी भन्दा नि मेरो बुढी त्यस्तो छ। ए
के
अनि रेनकोट बोक्न भन्नु पर्दैन आरएनबीहरूको छ।
स्कुटरमा एउटा मात्रै छ प्लास्टिकवाला, प्लास्टिकको हुन्छ नि सेट।
ला अनि के अब हामी भिज्ने?
मलाई
ठुलो पानी पऱ्यो
कता? अब यहाँ त रुक्यो नि, चोकतिर केटा हो, चोकतिर।
यस्तो छ
फेरि कहाँ होला?
चोकतिर ठुलो पऱ्यो, चोकतिर हेरेर उठ्यो।
ल ब्रोहरू अब जान लागेको है। यो पानी रोकिने नामै लिएर आजबाट मौसम बिग्रिएको छ, रातभरि पर्न सक्छ, रातको पानी रोक्ने कुरा नि हुँदैन। यस्तो अँध्यारो भइसक्यो, अब चल्दिने हो है, चल्दिउँ, भिजेर गइदिने बरु, भिजेर जाने हो बरु, घरमा गएर न्यानो भएर सुत्ने हो। यसरी चाहिँ बसिँदैन, बर्बाद भयो। यिनीहरू कोही नि नबोक्ने केही पनि, यिनीहरू बोक्दै नबोक्ने क्या त्यो रेनकोट सेनकोटहरू नि यस्तो यार। राइट राइट, ल अन्धकार चकमन्ड।
अर्को मोल पैसा त
कति धेरै परेको कि सुत्छु मैले।
घरतिर पानी परेको छैन सोधिरहेको छ रेणुकाले। जहाँ पऱ्यो नि भिजिहाल्छ, यहाँबाट घर पुग्दा केही नभए पनि 9-10 किलोमिटर छ, भिजिहाल्छ नि, फिक्सै फिक्स नि।
हेर त, हाम्रो यहाँ पनि अलिअलि परिरहेको छैन, माथिल्लोतिर धेरै पऱ्यो त हामी ठुलै परेछ।
ठुलै परेछ सिधै। त्यसो भए अब घर पुग्दाखेरिसम्म जाममै धन्न लेदरको ज्याकेट लगाएको छु, अलिअलि भए पनि पानी तैरिन्छ केही हदसम्म, र पर पुग्दासम्म त भिजी नै हाल्छ। अब माछा पनि लिएर जाने भनेको त्यस्तै भयो। अब यस्तो पानीमा के को माछा झिक्ने जोख्ने, अब अर्कोचोटि लिन आउँछु, ठाउँ देखिहाल्यो। अम्मामा बिजुली चम्केको हेर्नु त लु। ल ट्राउटले दुईवटा पानी खाइरहेको छ, एउटा जम्मा गरेको पानी, एउटा आकाशको पानी। मजाले हिँड्यो ट्राउटहरू। अब भिज्यौ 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 उनको यादमा आहे कुनो रातमा। हजुर हजुर, स्टे पनि छ जस्तो लाग्यो, स्टे।
बस्नु पनि छ हो।
ल दाइ धन्यवाद। आम्मामा आम्मामा बिजुली, ओइ फोटो त बब्बाल आउँछ क्या हो यहाँनिर त यार, दामी छ लोकेसन। ल गाइजहरू यहाँ खोल्सा बगी आमा बाबा।
यस्तोमा चाहिँ डर लाग्छ के।
ल सबैलाई सोध्छु, फुपू कस्तो रह्यो एक्सपिरियन्स, कस्तो
ए एकदम राम्रो, लास्ट रमाइलो, आज त लास्टै रमाइलो भयो है। ल ए माछा पनि दामी यस्तो परेको अनि
माछा कस्तो थियो? रेणुका कस्तो थियो?
फोटो खिच्नु भयो यस्तो गरेर पुड्की देख्दा क्या यसरी
अनि कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम रमाइलो लाग्यो।
आउनु फोटो खिच्न हेलमेट।
माछा खानु पाएनौ, भेज हो। कस्तो लाग्यो तँलाई?
जाडो भएर
ल जा। अनि मैले पनि एकदम
त हेलमेट यता आउनु, त्यसो भए यता आउनु।
इन्जोय गरेँ, रमाइलो भयो आज, छोटो मिठो होइन। तर पानीले अलिक सताइरहेको छ, अब जाने बेलामा गाह्रो पार्छ जस्तो भइरहेछ। फोटोसुट चलिरहेछ यहाँ फेरि। आमामामा कस्तो एलोइस आएको क्या तिमीहरू, एलोइस झन् मेकअप के अरे फाउन्डेसन एलोइस। हेर्नुहोस् त यस्तो छ सिटको हालत, पानी परिरहेछ यहाँनिर, बिजोग भइरहेछ। ल फुपू सिङ्गल, अनि यता दुईजना बहिनी र मनु, म र बुढी यता बाइकमा। बुढीको लागि हल्का पुछिदिनु पऱ्यो नि, फेरि चिसो सर्छ। ल सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। शुभरात्रि सबैजनालाई। See you guys, bye, good night.